यो भिडभाड काठमाडौंको सिभिल सर्भिस अस्पतालको हो, जहाँ उपचार सेवाका लागि बिहान 3 बजेदेखि 5 बजेसम्म यस्तै घुइँचो लाग्ने गर्छ। अस्पतालमा दरबन्दी अनुसार कर्मचारी छैनन्। भएका कर्मचारीलाई व्यवस्थापनले रिझाएर राख्न सकेको छैन।
पहिला भन्दा चाहिँ केही यो चाहिँ अलिकति छुट्टै डिपार्ट हो, यो चाहिँ अलिकति तपाईँको यसमा अरू कम्पिटेन्ट छैनन्, त्यही भएर तपाईँको तह पनि बढुवा हुने चान्स छ भनेर रिक्रुट गरियो होइन। तर पछि कुनै पनि यसको केही पनि फुलफिल भएको छैन र त्यही नै जे तह थियो त्यही नै तहमा काम गरिरहनु परेको छ।
अतिरिक्त सेवा सुविधा त परै जाओस्, न्यूनतम पारिश्रमिक समेत पाएका छैनन् 10 वर्षदेखि कार्यरत कर्मचारीले।
नासुको नेपाल सरकारको तपाईँको अहिले यो बढ्नुभन्दा अगाडिको हेर्ने हो भने 23,500 होला, यहाँ चाहिँ तपाईँको 9,500 भनेपछि लगभग 4-5 हजार रुपियाँ पैसा होइन, 5,000 रुपियाँ जस्तो कम छ। हामीले चाहिँ खास बेसिकलाई नै, बेसिक चाहिँ नेपाल सरकारले जति तोकेको छ त्यति चाहिँ एउटा पद अनुसारको हुनुपर्छ भन्ने हाम्रो माग हो।
कर्मचारीको यो असन्तुष्टि र व्यवस्थापनको लापरवाही अन्ततः सेवाग्राहीलाई सास्ती बनेको छ।
लाइनमा बसिसकेपछि डाक्टरले के भन्नुभयो, त्यो मेरो होइन, एक हप्तापछि आउनुहोस्। अनि त्यो डक्टरको होइन, मैले चेकै गरेको छैन, सुरुको ऊ छ होइन, स्टेज छ। त्यहाँ डक्टरसँग जाँदाखेरि होइन मेरो त पालो एक हप्तापछि आउनुहोस् भनेपछि हामी एक हप्तासम्म त्यो एउटा रोगको लागि त्यो डक्टरलाई पर्खेर बस्ने त होइन, हाम्रो आफ्नो ठाउँमा पनि डक्टरहरू हुनुहुन्छ।
सबैभन्दा बढी निजामती कर्मचारी भएको मुलुकमा निजामती कर्मचारीकै लागि भनेर खोलिएको अस्पतालको यो दुर्गति कहिलेसम्म? क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।